आजको भिडियोमा हामी पुरा 12 घन्टासम्म माछा मार्नेवाला छौँ र हेर्नेवाला छौँ कि हामी तिनजनामा कसले धेरै माछा मार्छौँ। अनि यही भिडियोमा माछा मार्ने केही टिप्सहरू पनि दिनेवाला छु, जुन कुराहरू भिडियोको अगाडि थाहा पाइहाल्नुहुनेछ। अहिले चाहिँ हामी आउँदा आउँदै माछा मार्नलाई केही गडेउलाहरू पनि खोजेर आयौँ, तर भने जस्तो ठुलोहरू थिएन, सानो सानोहरू थियो, त्यस्तै युज गर्ने हो। अनि यहाँदेखि तल हाम्रो टाङ्गाहरू रटहरू पनि काटिएकै छैन। अनि आज हामी जाने भनेको चाहिँ यो बाधा लागेको फेरितिर हो। पानी पनि नपिकन हिँडेको घरदेखि, त्यही भएर भोक पनि लागिरहेछ। अनि चिउराहरू चाउचाउहरू बोकेको छौँ, तिनीहरू नै अब अलि भरे खान थालिहाल्नुपर्छ है। दुईजना चाहिँ अगाडि गइसक्नु भयो अनि हामीसँग लक्की पनि आएको छ आज। हो हो, रहेन है टाङ्गा काट्ने ठाउँ यस्तै हो। यहाँको चोयाहरू सबै काटेर बिगारेछन् नि। लक्कीले तल पुगेछ तल। अनि आजभोलि चाहिँ हाम्रो गाउँमा काम चाहिँ धान रोपाइँ चलिरहेको छ, अनि त्यसले गर्दा भिडियो पनि खासै रेगुलरली ल्याउन पाइएको थिएन। अब अलिक पछि म रेगुलर गर्छु। अब 2 दिन जतिमा रोपेर सकिन्छ। अनि धान रोपेको भिडियो पनि बनाउन सकिएन, किनकि जोत्नुपर्छ मेसिनले, अनि गलिएको पनि हुन्छ, गाह्रै परिरहेछ। अनि आज चाहिँ बिसाउने दिन हो, अनि भोलिदेखि फेरि काम भइहाल्छ। अनि भोलि र पर्सि सायद निकर्सीसम्ममा सकिएला। यहाँ माथि घाम माथि पुगिसकेर झुल्के घाममा तल माछा मार्न पाइए त हुन्थ्यो। त्यो त्यहाँ एउटा राम्रो पाउनु भएछ, तर सानो सानोहरू भयो क्या योहरू, साह्रै उपरै सानोहरू भयो। अहिले चाहिँ हामी त्यहाँदेखि चिउरा चाउचाउहरू पनि खाएर हिँड्यौँ। अनि अब लाग्दैछ यहाँ पर खोलातिर। फिसिङ गर्दै गर्दै तल जाने हो, तल ठुलो खोला भेटिन्छ। अनि यो टाङ्गाहरू फेरि सबै भरे काटेको नयाँहरू, अनि यिनीहरू सबै फिट गरिसकियो। सो let's go, अब त्यहाँ पर जान्छौँ अनि स्टार्ट गर्छौँ। बल्छी हान्न है। लक्की पनि आएको छ, त्यसलाई घर फर्काउन खोजेको। अब यहाँ खोलामा दिमाग खराब पारिदिने भयो, हिँड्न सक्दैन आफै। अहिले चाहिँ हामी यहाँ खोलामा आइसक्यौँ। लक्की चाहिँ यहाँ पर झोलाको छेउमा बसिरहेछ। अनि यहाँ तल जेठा दाजु अनि भेना माथि जानुभयो। हामी चाहिँ अलि माथि गएर एकछिन हान्छौँ अनि त्यहाँदेखि फेरि तलै फर्किन्छौँ है। यहाँ माथिसम्म पुगेर अनि फेरि तल जाने हो, तल ठुलो खोलातिर। माछा त पर्ला जस्तो छैन त यार, यहाँ यसरी यो लेउ नै लेउ छ खोला। यो सिचुएसनमा माछा पर्न गाह्रै पर्छ अरे भन्ने कुरो हो। म चाहिँ यहाँदेखि यो भिरको बाटो आउँदै थिएँ, माथिदेखि उहाँले हेर्दै हुन्थ्यो। अनि आउँदा आउँदै यहाँ तल यो सुकाइ पठाएको थिएँ, यहाँ परिगएछ क्या एउटा माछा। यो फर्स्ट बोनी हो है, यो चाहिँ फर्स्ट बोनी। अनि यो कोप्चामा माछाहरू चाहिँ रहेछ नि, तर चारो नै छैन क्या, चारो अब भेनाले लिएर जानुभयो। ए बिजोग भइगयो नि। फ्रेस फ्रेस, वाह, फर्स्ट क्याच, फर्स्ट असाला। यो चाहिँ फेरि अर्को क्याच हो है, यो चाहिँ सेकेन्ड क्याच भयो यही सानो दाहामा। अब यहाँदेखि कतिवटा निकाल्छु हेरौँ। याहू। अहिले चाहिँ माथि सानो खोलादेखि यहाँ तल ठुलो खोलामा आइसक्यौँ। अनि यता भेनाको चाहिँ मुनियो बनाएर त्यसलाई हाल्नुभएको छ वेटिङमा। अनि अर्को जेठा दाइको किरण दाइकोदेखि गर्दै हुन्थ्यो। अनि म चाहिँ यहाँ आएर पनि हान्दै थिएँ, यहाँ परेन, चारो मात्रै खाएको थिएँ। अनि माथिदेखि तिनवटा ल्याएको छु, उहाँहरूले चाहिँ अहिलेसम्म पार्नुभएको रहेनछ। अनि प्यास जरी छ।
अनि यो चाहिँ यो हुकमा चाहिँ यसरी गडेउला लाउनु पर्छ। यो माछा मार्ने टिप्स चाहिँ यस्तै हो है। यसरी यो हुकमा गडेउलालाई लाउनु पर्छ। अनि यतिको एउटा सानो सिसा चाहिन्छ। अनि अरू त यस्तै हो, एउटा रड चाहियो, त्यतिमा माछा परिहाल्छ है। अनि दुईजना यता चारो खानु नखानु चाहिँ के के इसारा गर्दै हुन्छ हेर्नै भ्याइन है। ओके, अब उहाँहरूले त्यहाँ पार्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ। अल्छी लागेर भन्दै हुन्थ्यो किरण दाइले अघिदेखि नै। अब म अलि तलतिर जान्छु, यहाँ खासै परेन। यहाँ चारो मात्रै खाइदिन्छ क्या। लास्ट लास्ट ट्राई यहाँ एकचोटि गरिहेरौँ। सानो सानोहरू छ अनि चारो मात्रै खाइदिन्छन् क्या। र यहाँ एकछिन हान्छु अनि अलिक तलै जान्छु म पनि। अनि त्यहाँदेखि फेरि माथि फर्किनुपर्छ हामीले। अहिले चाहिँ आइपुग्यो यहाँ पुलमा। अनि हाम्रो जेठा त यहाँ तल हान्दै हुनुहुन्छ, अघि एउटा पार्नुभएछ त्यहीँ। अनि त्यही भुलिँदै हुन्छ। मैले यो ठुलो खोलामा त एउटै पारेको छैन, खास तल चाहिँ चारो खाइदिरहेको थियो। यहाँ माथिपट्टि चारो पनि खाएको छैन। अनि भेना कतापट्टि हराउनु भयो त्यो पनि थाहा भएन। ओए मलाई खिच्दै हुनुहुन्छ। ओके, अब म चाहिँ यहाँ पारेँ, त्यो यो कोप्चामा हान्नु पऱ्यो त्यहाँ डिलमा बसेर। अल्छी लागिसक्यो यार। त्यो घाम त्यहाँ पुगिसक्यो। खानाको पनि टुङ्गै छैन, तर चिउरा खाइयो, अझै पनि चिउरा छँदैछ। तर भोक लाग्यो भने त्यही खाँदै गर्नुपर्छ। भेना कतापट्टि जानुभएछ क्या। ल है हाम्रो माछा कलेक्सनहरू। यो त के हो, बङ्गो भएछ त। मैले पारेकोहरू यो, मैले पारेकोहरू उतै झोलामा छ कि निकाल्नु भयो? 1 2 3 4 5, दुईजनाले 5वटा 6वटा पारेछ अनि मैले 3टा। ठिकै भयो सब्जी, अरू त के नै भयो है।
ल भोक लागिरहेको छ यार। अब
भोक लाग्यो, अब फेरि योहरू यति काँचै खानु कि पकाएर हो? पकाउनु भ्याइन्छ?
पकाउनु त पकाउने नि अहिले भरे उमासतिर अझै मारेर लानु पर्यो।
होइन, यो चाउचाउहरू क्या।
ए चाउचाउ? ए चाउचाउ पकाउनु भ्याउँदैन होला।
ल त्यही काँचै खाऊँ ल। अब यिनीहरू खाजा साजा खान्छौँ अनि त्यहाँदेखि फेरि हान्दै जानुपर्छ है। योहरू खाएर फेरि हान्दै जानुपर्छ। अहिलेसम्म चाहिँ हामी यहाँ खाजा खाएको थियौँ, अब खाजा खाइसक्यौँ अनि अब फेरि लाग्यौँ है। भेनाले माथि पुगिसक्नुभयो, मैले त्यहाँ वेटिङमा छोडेको थिएँ, पर्छ भन्ने जस्तो छैन नै। अब चाहिँ यो टोपी भेटेँ, फेरि यो ब्यागभित्र रहेछ। यो लाएर हान्नु पऱ्यो एकछिन। घामले लास्टै पोल्छ यार। यहाँ मेरो वेटिङमा छोडेको थिएँ, पऱ्यो कि परेन एकछिन ट्राई गरौँ। तर पर्छ भन्ने आश त 0% हो। चारो त खाएछ त, केले खायो? अरे चारो चाहिँ खाएछ तर माछा छैन। जसै होस्, अब माथि माथि हान्दै जाने हो, छिटो छिटो माथि हान्दै गएर माथि सानो खोलातिर लाग्नु पऱ्यो, किनकि यो ठुलो खोलामा आश लागेन है। ल ल ल ल, तान्नु भयो तान्नु भयो, त्यो पनि मुन्योदेखि है, मुन्योदेखि। त्यो बल्छी नै होइन क्या, त्यो अर्को पासो जस्तो हुन्छ। लिएर आउनु त लु लु, मुन्योमा परेको हेरौँ। हो र, मुन्योमा मुन्योमा। मुन्योदेखि फर्स्ट टाइम तान्नुभयो होला अहिलेसम्ममा। माथि नै ल्याउनु न। अब जाने जाने बेला पनि भयो, यहाँको दा पनि हराएछ।
थोरै। वाह, यो चाहिँ रापालामा तानेको जस्तो हुन्छ अरे। ला पछाडि मारी पनि हाल्नु। लु अब चाहिँ हामी जान्छौँ है माथि माथि। अहिले चाहिँ हामी यहाँ तल खोलादेखि हिँड्न नसकेर, त्यहाँ तलदेखि बाटो तार्न नसकेर चाहिँ यहाँ माथिदेखि आएको। अनि दाजु र भेना चाहिँ गइसक्नु भयो, म पनि जाँदैछु। यार माछा त आज त सुन्न सुन्नै होला। दुईजनाले अघिदेखि बोलाउँदै हुनुहुन्छ, म चाहिँ त्यहाँ पर एकछिन भुलिएँ। अब माथि माथि नै जान्छु है। कहाँ पुगिसक्नु भयो होला दुईजनाले? म आधी घन्टा जति नै लेट भएँ। सबै यहाँ खोलामा जम्का भेट भयो है। यहाँ बल्छी पार्टीहरू पनि हुनुहुँदो रहेछ। अनि यहाँ बाँकी सबै चुहानी फिसिङ हान्नेहरू पनि आउनुभएको रहेछ। आज बिसाउने दिन हो नि त, त्यही भएर सबजना गाउँकोहरू खोलातिर भेटिन्छन्। अब यहाँ स्पोट खाली भएन, म चाहिँ माथि नै गइहाल्छु। भेना र दाजु पनि यहीँ हुनुहुँदो रहेछ। आम्मा हो, आज खोला पुरै प्याक। अनि हामीले चाहिँ खाना पनि खाएको थिएनौँ। ओह चिउरा सिउरा चबाएर त्यही काम चलिरहेछ। यहाँ तल लास्टै प्याक हो क्या आज खोला, मजा लाग्यो। अब म चाहिँ अलि माथि स्पोट खाली होला भनेर चढ्दैछु। के थाहा माथि पनि मान्छेहरू हुन सक्छन्। ओह यहाँ चाहिँ परिरहेको छैन, अब यो खोलामा चाहिँ पर्छ भन्ने आश। यहाँ तल ठुलो खोलालाई छोडेर माथि आइयो। यो चाहिँ पुरानै स्पोट, पुरानै खोला हो। माथि अस्ति नै हाम्रो माइला दाइ हुँदाखेरि माछा मारेको पुरानो स्पोटमा जाँदैछु, तर पहिरो गएको जस्तो छ यार। के हुन्छ हेरौँ, जान चाहिँ जाँदैछु। यार यहाँ एउटा राम्रो स्पोट थियो, त्यो स्पोट पनि हराएछ यार अहिले त। कस्तो बनाइदिएछ यो पहिरोले, पहिरो आएर बिग्रियो। अब अलि माथिको हेर्न जाउँ। यहाँ पर्थ्यो क्या माछा, यहाँको त दाहै हराएछ। अब माथि चढ्छौँ है, भेना पनि आउँदै हुन्थ्यो पछि पछि। म माथि नै चढ्दै गर्छु सुरुमा। अहिले चाहिँ हामी आइपुग्यौँ जहाँ चाहिँ यहाँ माथि यस्तो पहिरो छ। अनि त्यसको पेटमा हाम्रो आजको माछाहरू। यो ठुलो कसले माऱ्यो अरे भेना?
आफू लडिरहेको थियो तल।
यो चाहिँ मैले पारेको एउटा, अनि फेरि यो मैले चारवटा पारेको छु आज। अनि उहाँहरूले अरू बाँकी कति कति पार्नुभयो भने थाहा। तपाईँले कतिवटा?
मैले त सबैहरू टिपेर ल्याएको।
ए टिपेकोहरू। त्यो
माछा मार्दैन।
आजको माछाहरू यति रहेछ। अब यिनीहरू सबै पकाएर खानेर जानुपर्छ। यहाँ भोक लागिसक्यो, अब यहाँ खाना पकाउनलाई आगोहरू बाल्दै हुनुहुन्छ।
कसैले चासै गर्दैन खानालाई, अब मै दुलो तपिनु पर्यो नि होइन।
ए म त नखाइ नै पुगिहालिन्छ जस्तो सोचिरहेको थिएँ।
नखानु हौ, गइहाल्नु।
जो नि हौ दाउरै पोको नि है।
दाउरा त छैन, चल्दिन्छ म त।
म पनि एक घन्टामा त घर पो पुगिन्छ होइन। यो खालकोहरू सबै सकाएछ त हौ दुईजनाले, एक बटुको पनि छैन यार। के मजा भएर नि। अब यिनीहरूको आन्द्रा सान्द्रा फाल्ने, यताउति गर्ने, अनि यहाँ खाना पकाउने, अनि सब्जी पकाउने, अनि खाने, अनि मात्रै जाने। बर्खा भएर एकैछिनमा कुहिन थालिहाल्छ।
ले भरेको फल हो खास चाहिँ। अनि बाहिर हेर्दाखेरि पाकेको जस्तै थियो, यस्तो तासतुस पनि गरियो, तर यो चाहिँ खासमा बिग्रेर यस्तो भएको रहेछ है। त्यो यार खानेकुराहरू बिग्रेको रहेछ।
त्यो राम्रो थियो।
माछालाई चारो है, अब मान्छेलाई भएन। अनि माछाहरू यहाँ काटकुट सकियो, अनि यहाँ खाना पाक्दैछ। के हुँदैछ हौ खानाको हालत?
पाक्दैछ।
खाने हो अनि जानुपर्छ। तल मान्छेहरू आएको छ हो त रहेछ। कोहरू आयो यहाँ? ए यो दाइ पार्टीहरू रहेछ। उहाँहरू पनि बोल्सी खेल्नेहरू नै, तल अरू दुवाली खेल्नेहरू पनि थियो नि, दुवाली फर्काउनेहरू। तर तिनीहरूले त पारेकै थिएन नि माछा एउटै।
त्योहरू खै कहाँकोहरू त्योहरू
कहाँ कहाँदेखि आउँछ आउँछ है। रेड बुल त मैले खाएको है अघि नै। अब चिउराहरू पनि बाँकी नै छ, खाने भए खानु है चिउराहरू। अनि यता चाहिँ यो चाउचाउ एक प्याकेट छ, त्यो पिरो खालको चाउचाउ नै काँचै खाइसक्यौँ यार। यो 50 रुपियाँ गोटा अरे झन्डै नै। फेरि अघि पनि त्यसरी नै एकचोटि आएको मारेको थियो। ओके, अब चाहिँ हामी यहाँ खाना पकाउँछौँ अनि सब्जी पकाउँछौँ अनि खान्छौँ अनि जान्छौँ है।
यसले मिस्टेक काम गर्दैन। हाम्रो अर्ग्यानिक
अर्ग्यानिक लोकल पारामा होइन, यहाँनिर पाएको होला, पाक्यो यार,
खै कस्तो पाक्यो खोलौँ त यो बोर्ड कमाल न एकैचोटि। आहा वाउ दामी भएछ यार।
दामी छ नि होइन।
आमामामा
अहिले चाहिँ हाम्रो खानाहरू यहाँ निकालेर राख्नुभएको छ। अनि यहाँ हाम्रो भेनाले चाहिँ यस्तो दामी सबै मरमसलाहरू हालेर मिक्स गरेर माछालाई त रेडी पार्नुभएको छ। अनि त्यहाँ खानाहरू निस्किसकेको छ। त्यही भाँडोमा हाम्रो सब्जी पकाउनु पर्छ। अनि मरमसलाहरू यहाँ मैले चाहिँ यिनीहरू काटेर राखेको। सबै धेरैजना हुँदा यस्तो साझेदारी काम हुन्छ। अनि अहिले चाहिँ यता खुकुरीको सानो बच्चालाई त्यहाँ धार लगाउँदै हुनुहुन्छ, धुँदै हुनुहुन्छ। अन्त यस्तो दामी नेचरमा आज हाम्रो यहाँ पाक्नेवाला छ सब्जी। खाना त यता पाकिसक्यो सबै, रातो चामलको भात हो नि त, अनि दामी भइसक्यो। अब है पकाएर, अब त्यो त पाकिसक्यो, अब सब्जी पकाएर खानेछौँ है। कति पार्यो बाबाले?
एउटा
एउटा मात्रै
मात्रै एउटा आउँदाखेरि
नपर्दो रहेछ यतिखेर।
10-12वटा मार्यो,
यहाँ हाम्रो सब्जी पाक्दैछ।
कुरिहाल्छ
अनि दाइले पनि एउटा मात्रै भन्दै हुनुहुन्छ।
पकाइहालेको हामीले।
भात खाएर आऊ के।
हिँड्दै गर्नु, हिँड्दै गर्नु। साथीहरू सबै खोलातिर छ नि।
आज बाटा भयो।
सबै यता हाम्रो भेनाले चाहिँ फेरि मिलाउँदै हुनुहुन्छ।
अब चाहिँ हाम्रो खाना खाने टाइम भइसक्यो, सब्जी पनि पाकिसक्यो। रातो चामलको भात, हाहा, जो पाए त्यहीले चिया होटलले पस्किँदा नि हुन्छ। अनि यहाँ चाहिँ हाम्रो माछाहरू दामी नै पाकेको हो यो। मरमसला सबै नै पुगाइयो आज चाहिँ, तर माछा नै धेरै भएन। लु अनि खाइदिउँ है, अनि खाएर बाटो लाग्दिनुपर्छ। अहिले चाहिँ हामीले भर्खरै खाना खाएर सकेको, भाँडाहरू धुँदै हुनुहुन्छ। अनि यत्रो के पर्यो के पर्यो बोल्छीमा, उता भेनाले खेल्दै हुनुहुन्छ, बालापनको यादहरू ताजा गर्दै हुनुहुन्छ अहिले। अनि हाम्रो खाना यति उब्री गयो है, यहाँ उब्री गयो खाना। अनि अब यिनीहरूको पनि फेरि लिएरै जानु पर्ला। अनि उता ओए क्या गर्छौ? अनि घाम चाहिँ डुब्दैछ बिस्तारै, अहिले नै त डुब्ने बेला होइन तर पनि। अरे यार बिहानको खाना घाम डुब्ने बेला हुने बेलामा डुब्ने बेलामा पो खाइरहेको छौँ त। अब त्यसो खाइयो जेनतेन गरेर अब घर जाने हो, गरम गुरुम सुत्ने हो, त्यही हो काम बाँकी। भेना र दाजु चाहिँ उता हिँड्दै हुनुहुन्छ। अनि घाम त्यहाँ पुगिसक्यो, अहिले भर्खरै हामी खाना खाएर माथि आएको। ओफ गाह्रो भयो। अनि यो चाहिँ रोड हो, हाइड्रोको रोड। अनि यो खोला साइडमा चाहिँ यो हाम्रै अलैँची बगान थियो। अनि फेरि पटक पटक यहाँ चाहिँ पहिरोले लगेको लगेको छ, फेरि खोज्छ, फेरि पटक पटक पहिरोले लान्छ। अनि फेरि फेरि गर्दा गर्दा माथि पुगिसक्यो, माथिसम्म पहिरोले पुगिसक्यो। यसरी त अलैँची बगान सबै सकिनु भयो क्या। यहाँ पनि तल भाँसिएर पुगेको छ, बिजोग छ। अनि अलैँचीको गोटीहरू पनि लाग्न सुरु हुनुपर्ने यतिखेर चाहिँ। अब हेर्नु पर्यो कतिको छ के छ। यो राम्रो अलैँची बगान थियो, तर सबै हाइड्रोको रोड आएर सबै बिगारिदिएको छ है। अब के गर्न सकिन्छ र के भन्न सकिन्छ र, उनीहरूको विकास उनीहरूको योजना हुँदाखेरि हामी किसानीको विनाश हुँदो रहेछ। सहनै पर्छ है, अब के गर्नु र। ए यस्तो छ हालात, यत्रो अलैँची बगान थियो पुरै यो साइडमा, तर यहाँ रोड गएर। अहिले चाहिँ हामी उता एकछिन माथि अलैँची बगान हेरेर आयौँ। अनि यहाँ खासै गोटीहरू त सबै यसपालि अलैँची राम्रो नफल्ने खालको भएछ। अनि दुईजना उता, अब उतादेखि नै फेरि उतादेखि माथि जाने भनेको घर चाहिँ हो। कता कता कुदाउनुहुन्छ कुदाउनुहुन्छ दुईजनाले।
यसरी यता डब्बामा मात्रै।
ए त्यो त कुहिसक्यो, बोकिसक्यो।
ए सबैको माछाहरू यहाँ हेरे कार्यक्रम।
यसरी हालेर होइन, त्यहाँबाट चाहिँ माछा कुहुँदैन क्या।
माछालाई यो चाहिँ अचार हुन्छ, यो ठुट्ने।
यो यसरी राख्ने,
उहाँसँग आइडिया सिक्नुपर्ने रहेछ है त माछा
यसरी हालेर
प्रो फिस हन्टर हो नि त। अनि
यसरी राख्ने, त्यहाँबाट माछा कुहुँदैन क्या।
ए आइडिया ल ठिक छ। सबजना यता भेला भयौँ अघि दुवाली हान्नेहरू सबै
यसरी चाहिँ राख्यो भने माछा चाहिँ त्यहीँ दिनभरि पोके पनि केही हुँदैन।
यो डब्बामा चाहिँ उहाँले डब्बा बोक्नु भएको रहेछ।
घर पुगेपछि लुक्कै
फ्यानमा छ त्यो यसमा।
एसीमा। हिजो चाहिँ यहाँ घर आउँदा आउँदै रात परिसकेको थियो। अनि बिस्तारै बिस्तारै नै आइयो तल तलदेखि। अनि आज पनि काममा जाने बेला भइसकिसक्यो। अनि यहाँको चाहिँ हाम्रो खेत सबै धान रोपेर सकिसक्यो। यो तलसम्म जान्थ्यो। यो एरिया चाहिँ हामीले 2 दिनमा सकेको है। अनि यहाँ गाउँघर यस्तो बबाल छ। अनि यहाँ परकोहरू काकाहरूको यहाँहरू रोप्न बाँकी नै छ, तर पनि असार 15 सम्ममा त सबैले रोपेर सकिहाल्छ नि। हाम्रो गाउँतिर चाहिँ यस्तो हुन्छ, जेठ 18 गतेदेखि प्रायः जसो रोप्न स्टार्ट गर्छन्। अनि यहाँ माथि छ घर। अनि हिजो चाहिँ हामी 12 घन्टा फुल फिसिङ गर्ने अनि कसले धेरै मार्ने त्यो च्यालेन्ज जस्तै भिडियो चाहिँ थियो, तर पनि माछै पारिएन, माछै परेन, किनकि हामीले बल्छी हान्नुभन्दा अगाडि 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 चाहिँ अर्को काकाहरूले बिहानै रिमी रिमीतिरै गएर अरे, अनि त्यो अर्को हाते जाल फाल्ने जाल चाहिँ हाल्नुभएको रहेछ। अनि त्यसले गर्दा माछा तर्सिएपछि चाहिँ बल्छीमा माछा आउँदैन अरे एक हप्ता दुई हप्तासम्म नै झन्डै झन्डै। अनि त्यही भएर पनि अलिकति मिस्टेक भएको रहेछ। हिजो माछा खाएको पावर यता भेनारी लाउँदै हुनुहुन्छ। अनि आज यहाँ माथिदेखि स्टार्ट गरेर ल्याएको उता उतासम्म गएर, अनि यहाँ मेरो मिसिन चाहिँ बिसाएको छु, म चाहिँ जोत्ने हली हो, अनि उहाँहरू चाहिँ त्यो गर्नुहुन्छ। वाह बबाल। ओके, अनि हिजो चाहिँ लक्की हामीसँग गएको थियो तल, अनि फेरि खोलादेखि फर्केर आइगएछ खाजा खाएर, चिउरा सिउरा खाएको थियो। अनि त्यहाँदेखि फेरि खोलामा गएको थियो, अनि फेरि घर जा कि जा भनेर जबरजस्ती पठाएको, अनि हरायो भन्नुहुन्छ होला है। यहाँ छ यो दिनभरि सुत्छ यार, हामी यहाँ गलिसक्यौँ काम गर्दा गर्दा, हो यसरी नै सुतिरहन्छ। सो यो चाहिँ धेरै नै लामो ग्याप भयो, त्यसको लागि सरी। अनि अब आउने भिडियोहरू झन् क्रेजी क्रेजी हुनेछन् भन्ने बाचाका साथमा आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा छिटै भेट्नुपर्छ, नेक्स्ट भिडियोको वेट गर्दै गर्नु होला है त।